स्टाफ महिला हो।
ए हजुर पनि अपाङ्ग हुनुहुन्न?
मान्छे छैन नि, खाली गइरहेको त्यही भएर।
अनि
अपाङ्ग मान्छे भए हामी उभिएर जान्थ्यौँ, बसेर अन्त्य।
मोबाइल प्रयोग गर्यो भने खसिहाल्ने।
व्यवहार टिकट काट्दाखेरि
यिनीहरू त सबै टिभीलाई जान्छ।
ल बाबु, पछाडिको गाडी लिएर चेक गर। पछाडिको।
श्री असलम देवानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाह्रका प्रमुख श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक किरण
नो ड्यामेज नाराका सहित
हुने र यसमा पनि चालक र सवारी साधन दुईटाको मात्रै कन्डिसन चाहिँ राम्रो भयो भने सायद बाटोको कारणले गर्दाखेरि त्यो दुर्घटना आफैमा पनि न्यूनीकरण गर्न सकिने भयो भने चाहिँ हामीले फोकस चाहिँ चालकको हेल्थ र सवारी साधनको अवस्थामा ध्यान दिएको छु। हामीले ठुल्ठुला दुर्घटनाहरू चाहिँ ठुल्ठुला दुर्घटनाहरू भएर ठुल्ठुलो जनधनको क्षति भएको छ। त्यसमा चाहिँ नि यात्रु र सवारी साधनको यान्त्रिक गडबडीकै कारणले गर्दाखेरि चाहिँ नि दुर्घटनाहरू भएको देखिएको छ। भनौँ या के भनौँ, आज 15औँ दिन हो दुर्घटनाको र हामीले चाहिँ नि सडक सुरक्षा सम्बन्धीकै कार्यक्रम चाहिँ नि यही ठाउँमा चाहिँ नि आयोजना गर्न पुग्यौँ र प्रमुख जिल्ला प्रहरीले 2 नम्बर प्रदेश ट्राफिक प्रहरी पथलैया एसपी किरण साहबले चाहिँ नि एकदमै नयाँ नयाँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराख्नु भएको कुरो चाहिँ नि मैले भनिराख्नु पर्दैन। यहाँ 2 नम्बर प्रदेश 74-75 डाटामा चाहिँ नि लगभग हामीसँग 32.5 लाख सवारी साधनहरू चाहिँ नि दर्ता भइसकेको अवस्था छ। 32.5 लाख ल अहिले चाहिँ नि भन्छ 6-7 महिनापछि चाहिँ नि 50,000 त्यो पनि लगभग लगभग अलमोस्ट 33 लाख सवारी साधनहरू नेपालमा दर्ता भइसकेको छ। त्यसको अनुपातमा हेर्ने हो भने हामीसित अहिले दरबन्दीको हिसाबले गर्ने हो भने जम्मा 2467जना मात्रै ट्राफिक दरबन्दी हो देशभरिमा र अहिले कार्यरत चाहिँ नि ट्राफिक दरबन्दीमा बाहिरबाट कार्यरत भएका भनेको 3285 देशभरिमा छ भने 2 नम्बर प्रदेशको मात्रै कुरा गर्ने हो भने यहाँ 287जना मात्रै हो यहाँ दरबन्दी भएको र अहिले यहाँ कार्यरत चाहिँ 326जनाले 8वटा जिल्ला हेर्नुपर्छ। 8वटा जिल्लामा चाहिँ लगभग यो 2 नम्बर प्रदेशको सडकको मात्रै डाटा हेर्ने हो भने 5971.31 किलोमिटर सडक सञ्जाल सबै पिच, हाइवे, सब हाइवे, ग्राभल समेत गर्दाखेरि त्यति बाटोमा चाहिँ नि यो 300 ट्राफिक प्रहरीले कतिसम्म गर्न सक्ला र यसलाई चाहिँ उहाँहरूले गरेको प्रयास चाहिँ नि एकदमै सराहनीय छ। लगायतको टिम चाहिँ नि
पत्री हुने क्रमहरू बढेको छ, सडकको विस्तार छ, जनसङ्ख्या वृद्धि छ, त्यो सँगसँगै जुन सवारी साधनहरूको बढ्दो चापहरू छ र विशेष गरेर यो जिल्लामा, यो प्रदेशमा र यो बाटोमा जुन बाटोमा आज हामीले आज यस कार्यक्रमको यहाँ आयोजना गरेका छौँ, यस कार्यक्रमको आयोजनाको यस अर्थमा राखेका छौँ कि यो सडकमा सवारी साधनहरूको ठुलो प्रेसर छ। नेपाली सवारी साधन नेपाली सवारी साधन मात्र होइन, भारतीय र अन्य मुलुकबाट आउने सवारी साधन पनि यसबाट यात्रुवाहक तथा मालवाहक सवारी साधनहरूको यस बाटोबाट गुड्ने गर्छ र यो विशेष गरेर यहाँबाट गुड्ने सवारी साधनहरूमा आज हामीले यात्रुवाहक सवारी साधनहरूलाई लक्षित गरेर विशेष गरेर लामो दूरीमा चल्ने टाटा सुमो र अन्य सवारी साधनहरूका सवारी साधनको यान्त्रिक परीक्षण, यसको वास्तवमा हामीले विभिन्न समयहरूमा यहाँहरूलाई जानकारी नै छ र यस मौकामा मैले के राख्न चाहन्छु भने सवारी दुर्घटनाका विभिन्न कारण छ। वर्षेनी ठुलो सङ्ख्यामा सवारी दुर्घटनाहरू हुन्छ र सवारी दुर्घटनालाई हामीले विभिन्न कारणहरूमा हेरिरहेका छौँ।
कहिलेका अब यात्रुको लापरवाही अथवा सरी चालकको लापरवाहीको कारणले पनि सवारी दुर्घटना भएको हाम्रो यो विश्लेषणबाट आइरहेको छ। र त्यसै कारणले गर्दाखेरि अर्को कुरो अर्को एउटा टटकारो रूपमा देखिएको र पछिल्लो हामीले विगतका समयहरूमा गरेको यो अभ्यासहरूमा हामीले गरेको जुन चेक जाँच गरेर त्यसमा पनि सवारी साधनहरूको यान्त्रिक अवस्था ठिक नहुँदाखेरि, त्यसले लाग्नुपर्ने ब्रेकको अवस्था ठिक नहुँदाखेरि, गाडीको जुन एयर प्रेसर हुन्छ त्यसको अवस्था ठिक नहुँदाखेरि, सवारी साधनमा लाइट बल्नुपर्ने कुरा ठिक नहुँदा पनि सवारी साधनहरूमा दुर्घटनाहरू घटेको देखिन्छ। र जसले गर्दाखेरि यो कारणको यो हामीले आज सडकमै यो कार्यक्रम राखेका हौँ। फरक ढङ्गले सवारी चालकहरूमा अर्को एउटा देखिएको हामीले हेर्दाखेरि अब सवारी लापरवाही भनिरहेका छौँ, त्यसमा कतै चालकको उसको जुन हेर्न सक्ने क्षमता छ त्यसमा कुनै समस्या छ कि छैन, उसको कार्यव्यस्तताले अथवा लापरवाहीले पनि त्यस्ता किसिमका परीक्षणहरू नगरेको पाइन्छ। धेरै विगतमा केही एक महिना अगाडि मात्रै हामीले एउटा वीरगञ्जमा यस्तै गरेर आँखा शिविर राखेका थियौँ, चालकहरूको, अटो रिक्सा चालकहरूको आँखा।